आधा कल्चो भइरहेको छ घर, पैसा छैन, अलिअलि पैसा आएको यसो स्ल्याब मात्रै हालिरहेको छ। यहाँको पैसा पाएर चाहिँ छैथाप गरेर अहिले हामी 4000 माग्नेको रूप भएर 4000मा घरमा बसिरहेको छु हो।
रेन्टमा बस्नुहुँदैछ?
हजुर, अन्त कहिले घर बनिनु सक्नु हाम्रो? हामी त जबसम्म यहाँ पैसा पाउँदैन बरु यतैतिर एम्बुलेन्समा हालेर लगेन, अहिले भएर साह्रै भयो भने त लानु पर्यो नि एम्बुलेन्समा हालेर है। जहिलेसम्म पैसा पाउँदैन हामी उठ्दिन।
कति वर्ष पुग्नुभयो तपाईँ?
73।
73।
हजुर।
र तपाईँको घर कुन सालमा बनाइदिन्छु भनेर चाहिँ नगरपालिकाले भन्नुभयो?
खोइ कुन साल त्यो अफिसको मान्छे त्यहाँ एकजना पनि आएको छैन जस्तो लाग्दैछ मलाई।
अहिले भत्किरहेछ तपाईँको
कति वर्ष भयो बोजू?
हजुर।
घर? भत्किरहेछ।
ऊ यो स्ल्याब मात्रै हालिरहेको छ अलिकति मात्रै। बिडिओ अफिस मुनि पहिरो पनि जान्छ होला, बर्खा लाग्यो भने जान्छ पहिरो। बिडिओ अफिस मुनि के छ ऊ तल पहिरो पनि जान्छ।
हजुर। कति वर्ष भयो भत्काएको, तपाईँको घर भत्काउनु भएको?
3-4 वर्ष भयो नि त, आधा कल्चो भइरहेको छ, छैन।
अहिले चाहिँ कहाँ बस्नुहुँदैछ?
अहिले माथि डाउलमा।
भाडामा?
किरा हजुर, भाडामा। अन्त के गर्नु हामी?
को को हुनुहुन्छ बोजू घरमा?
छोरा बुहारी दुईजना नानीहरू, अन्त म।
तपाईँहरू पाँचैजना अहिले रेन्टमै बस्नुहुँदैछ, किरायमै बस्नुहुँदैछ?
हजुर, किरायमै। नानीहरू प्राइमेरी स्कुल पढ्छ, छोरा बिहान यस्तो त्यो छोराले अलिकति गरेको पैसाले के गर्ने, एउटा गाडी, त्यो पनि अर्काको गाडी, अन्त के चाहिँ गर्नु हो कि लु भन्नुहोस् त। जबसम्म पैसा पाउँदैन हामी, म त बरु यसैबाट हस्पिटलमा एडमिट गरे पनि गरेर बिमार भएर। हामी त, म त एडिसनल एसपी, एडिएम डिसीको तिर कति 20-25 वर्ष काम गरेको, पुलिसको कान पनि टाक्टुङ जान्दछ पुलिसको कानुन।
तपाईँको घर भत्काउनु भयो नि, त्यसपछि तपाईँहरूको घर इन्कम्प्लिट भयो, त्यति बेला तपाईँ जानुभयो कि जानु भएन यो म्युनिसिपालिटीतिर?
हजुर, कति त यहाँ फोटो पनि छ, गएँ, मेरो फोटो पनि छ यहाँ।
के भन्नुभयो बोजू त्यति बेला?
हाम्रो घर कहिले बनिन्छ, हामी त माग्नेको रूप भइसक्यो, आधा कच्चो भइरहेको छ भन्दै भन्नु मैले।
उहाँहरूले चाहिँ के भन्नुभयो त्यति बेला?
पाउँछ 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 भन्छ, आशै आफ्नो जिन्दगी बित्नु आँट्यो मेरो। 73 पुग्नु आँटे, आशै आँट्नु रहेछ अब।